जुन आरसीसीका सदस्यहरू र सबैलाई नमस्कार छ मेरो। यहाँ विशेष गरी जुन हामीले यो फर्स्ट एड च्यारिटीका प्रोग्राम चलायो, जुन हजुरहरूकोबाट यति धेरै हामीले सहयोग पायौँ, जुन नेपालमा हुन गइरहेको 8वटा जिल्लाको लागि हामीले च्यारिटी प्रोग्रामको लागि ऐश्वर्य मुभी गऱ्यौँ र कलाकारहरूबाट हामीलाई निकै सहयोग पायौँ। उहाँहरू जुन महान कलाकारहरू हुनुहुन्थ्यो नेपालबाट हामीहरूलाई सहयोग गर्नलाई यहाँसम्म आइपुग्नुभयो। र अलिकति हल्ला भइरहेको छ, म क्षमा चाहन्छु। प्लिज शान्त रहिदिनु होला एक मिनटको लागि। हामी फेरि मुभी सुचारू गर्नेछौँ यसपछि। यस कार्यक्रमको हजुरहरूले थाहा पाउनुभयो होला, हामीले जुन च्यारिटी प्रोग्रामको लागि जुन फर्स्ट एड तालिमको लागि यस जुन मुभी सो गरेका थियौँ र जुन हामीलाई साथ दिनुभयो नेपालबाट आउनुभएका कलाकारहरू, जुन महान कलाकार हुनुहुन्छ उहाँहरूले चाहिँ हामीलाई सहयोग गर्नुभयो। र अब हामी जुन यस प्रोग्रामलाई अबुधाबीको जुन फोकलोर थिएटरमा हामीलाई सहयोग गरिदिनु भयो, त्यसमध्ये म यहाँ उपस्थित हुन चाहन्छु केशव नेपालजीलाई। केशव नेपालजी,
केशव नेपाल।
केशव सर कहाँ हुनुहुन्छ? हुनुहुन्न? केशव नेपालजी जहाँ भए पनि एकचोटि आइदिनु होला स्टेजमा तुरुन्तै। केशव नेपालजी। र त्यसै गरी निर्मल पोखरेलजी, प्लिज हजुर एकचोटि आइदिनु होला स्टेजमा। केशव नेपालजी एकचोटि अलिकति डिस्टर्ब भइरहेको छ, म यहाँ यो फोटो सेसनलाई अहिले स्टप गर्न चाहन्छु केही बेरको लागि। प्लिज यो होइन, यो नगर्नु, सबै फेरि भाग्दैन। प्लिज एकचोटि शान्त भइदिनु होला। हामी फोटो फेरि सुरु गर्नेछौँ, हजुरहरूलाई हामी मौका दिनेछौँ जुन फोटो खिच्नको लागि। होइन, प्लिज शान्त रहिदिनु होला एकचोटि। जुन हाम्रो यहाँ धेरै नै मिहिनेत गर्नुभयो केशव नेपालजी, जुन अबुधाबीको लागि हुनुहुन्थ्यो र उहाँ केन्द्रीय सदस्य पनि रहनुभएको छ एनआरएन युएबाट। हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ उहाँलाई, जुन यो हामीलाई व्यवस्था गरिदिनु भयो सबै। र त्यसै गरी हुनुहुन्छ यहाँ हाम्रो उपाध्यक्ष हुनुहुन्छ एनआरएन युएका निर्मल पोखरेलजी, उहाँले पनि धेरै सहयोग गर्नुभयो। र त्यसै गरी यस मञ्चमा म बोलाउन चाहन्छु अस्मत घिमिरेजीलाई र त्यसरी पदम राईजीलाई पनि, र यसै गरी यहाँ सुमन पराजुलीजी पनि आउनुहोला प्लिज। जुन हजुरहरूको thank you very much, thank you team, thank you so much, बस्नुहोला एकैछिनको लागि। त्यसै गरी म फेरि यहाँ बोलाउन चाहन्छु दुर्योधनजी, जो हाम्रो आरसिसीका अध्यक्ष हुनुहुन्छ एनआरएन युएका, प्लिज यहाँ आइदिनु होला। र फणिन्द्र ढकालजी प्लिज आइदिनु होला एकचोटि, हाम्रो एनआरएनका आरसिसीमा हुनुहुन्छ उहाँ पनि, र प्लिज स्टेजमा आइदिनु होला। Thank you, thank you हजुरहरूको जुन यो सहयोगको लागि हामी एकदमै स्मरणीय छौँ र धन्यवाद। र त्यसै गरी हाम्रा एनआरएन युएका उपाध्यक्ष हुनुहुन्छ बालकृष्ण मरासेनीज्यू, प्लिज जहाँ भए पनि आइदिनु होला प्लिज स्टेजमा एकचोटि। र यसै भन्दै म यो इन्टायर टिमलाई फेरि पनि धन्यवाद दिन चाहन्छु जुन हामीलाई यो व्यवस्था गराइदिनु भयो। र यसमा हाम्रो अझ मेन रोल रहेको छ लिड हिरो, जुन एनआरएन युएका सचिव रहनुभएको छ राजेश बोहराजी, एकचोटि आइदिनु होला यस स्टेजमा। म हजुरलाई पनि यहाँ गर्न चाहन्छु प्लिज। उहाँ हुनुहुन्छ हाम्रो हरेक साथमा नेपालमा कार्यक्रममा रहनुभएको छ राजेश बोहराज्यू, एनआरएन युएका सचिव हुनुहुन्छ। Thank you very much सबैलाई। यसै कार्यक्रमका साथ हामी नेक्स्ट उसमा म बिदा हुन चाहन्छु। धन्यवाद सबैजनालाई, thank you so much.
उहाँले सबैलाई धन्यवाद दिनुभयो र मेरो व्यक्तिगत तर्फबाट र एनआरएन तर्फबाट उहाँलाई पनि धन्यवाद। र म अब मुभीको लागि टेक्निसियन साथीहरू रेडी भइदिनु होला। त्योभन्दा अगाडि अबको यो कार्यक्रम हामीले बिचमा तपाईँलाई केही डिस्टर्ब गऱ्यौँ, यसको समापन गरिदिनको लागि म यस कार्यक्रमको सभापति रमेश श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
त्यसपछि हामी फेरि मुभी हेर्नेछौँ। कृपया 1 मिनट यहाँहरूले अझै पनि धैर्य गरिदिनु होला। धन्यवाद।
धन्यवाद महासचिवज्यू। नमस्ते अबुधाबी। नेपाल एम्बेसीबाट पाल्नुभएका प्रतिनिधि केशव पोखरेलज्यूका फ्यामिलीद्वय, नेपालबाट पाल्नुभएका सम्पूर्ण कलाकार मित्रहरू र युएमा रहनुभएका विभिन्न सङ्घ संस्थाका साथीहरू एवं पत्रकार मित्रहरू, सबैलाई नमस्ते। हामीले युएमा रहेर नेपालीका लागि नेपाली भन्ने नाराका सहित धेरै सामाजिक गतिविधिहरू गरिसकेका छौँ, यो तपाईँलाई विदितै छ। भने अब प्रवासमा रहेर पनि नेपालमा केही गरौँ भन्ने उद्देश्यले हामीले यो च्यारिटी सो गरेका हौँ। हिजो भर्खरै हामीले अलिन, अजमान र दुबईको डल्सको क्याम्पमा गऱ्यौँ भने आज दिउँसो हामीले दुबईकै कार्लटन टावरमा गऱ्यौँ, जो नेपालबाट कलाकार साथीहरू आएर एवं उहाँहरूको ऐश्वर्य मुभी देखाएर हामीले यो फन्ड रेजिङ गर्नुको निम्ति यो कार्यक्रम गरेका हौँ। र युएमा रहेका सम्पूर्ण सङ्घ संस्थाहरू एवं नेपालीहरूले जति किसिमको सहयोग गर्नुभयो सबैलाई मैले हार्दिक नमन गर्न चाहन्छु। र विभिन्न क्षेत्रहरूमा जो हाम्रा क्षेत्रका प्रतिनिधि अध्यक्षज्यूहरू एवं टिमहरूबाट जति पनि सहयोग भयो उहाँहरूलाई हाम्रो उद्देश्य अनुसार हामी कुन संस्थामा छौँ र संस्थाको उद्देश्य के हो भन्ने किसिमले सम्पूर्ण टिमका साथीहरू एकदम अगाडि हौसलाका साथ आफ्नो जुन उद्देश्य अनुसार संस्थामा लाग्नुभयो त्यो अनुसार सक्सेस गर्नुभएको छ। र आज हामी अबुधाबीमा छौँ। अबुधाबीका टिमका साथीहरू पनि धेरै यो कार्यक्रमको निम्ति सक्सेस गर्न निम्ति आफ्नै तरिकाले हिँड्नुभयो। म उहाँहरूलाई पनि हार्दिक नमन भन्न चाहन्छु। विशेष गरी उपाध्यक्ष निर्मलज्यू, उपाध्यक्ष बालकृष्णज्यू, केन्द्रीय सदस्य केशवज्यू, सुमनज्यू, क्षेत्रका अध्यक्ष दुर्योधन कार्कीज्यू, फणिन्द्रज्यू, सबैलाई म नमन गर्न चाहन्छु। र आगामी दिनहरूमा पनि हाम्रा यस्तै कार्यक्रमहरू हुँदैछन्, भविष्य हुनेछ र यसरी नै मेरो टिमबाट यसरी नै सहयोग हुनेछ भन्ने म आशा गर्दछु। र नेपालबाट आउनुभएका टिमहरूलाई विशेष म धन्यवाद दिन चाहन्छु, जुन किसिमले उहाँहरू आएर नेपालीहरूको निम्ति जुन किसिम आफ्नो एउटा भावना भयो, फेरि पनि उहाँहरूलाई स्वागत गर्दै आजको यो फर्मल कार्यक्रम मैले यहीँ समापन गर्दै फेरि पनि मुभीलाई कन्टिन्यू गर्नु म अनुरोध गर्दछु। धन्यवाद।
यसको चाहिँ नगर्नु है, यो मुभीको यो लाइभ नगर्नु है।